नमस्ते साथीहरू, आज चाहिँ मैले आफ्नै घरमा रहेको लाेकल कुखुराको मासुको रेसिपी लिएर आएको छु। र साथीहरू, तपाईले यस मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुलिदिनु होला। पक्कै पनि साथीहरूले तपाईले मेरो च्यानल सब्सक्राइब गरिसक्नुहोला। यदि गर्नुभएको छैन भने चाँडो चाँडो सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु हुनको निम्ति पनि म अनुरोध गर्दछु।
मेरो लागि बोकिसकेपछि अलिकति कहानी काटिसकेपछि।
घरको लाेकल कुखुराको मासु थोरै मैले तेल राखिदिएँ। तेल मजाले तातिसकेपछि 5 फोरन, 2 सानो चम्चा तेजपात, प्याज, यसमा दुईटा ग्रिन चिली र मैले एउटा काँचो लसुन राखिदिएको छु। अब यसलाई राम्ररी गोल्डन ब्राउन हुन्जेलसम्म यसलाई खर्याउनु। प्याज राम्ररी खरिसकेको छ। यस पछाडि मैले यसमा यहाँ मासु राखिदिएको छु। करिब 2 चम्चा बेसार, 2 चम्चा नुन। अब यसलाई अलिक मसिनो आँच गरेर चाहिँ एकछिनसम्म छोपेर खर्याउनु। यसलाई चाहिँ बिचबिचमा यसरी राम्ररी चलाउँदै गर्नु होला। ल हेर्नुहोस् साथीहरू, लगभग लगभग आधा जति भुटिसकेको छ। यसमा 2 चम्चा अदुवा लसुनको पेस्ट, 2 चम्चा अदुवा लसुनको पेस्ट एड गरेको छु। यसलाई मजाले चलाउनु। यसमा अदुवा लसुन मजाले खरिसकेको छ लगभग। जिरा धनियाँको धुलो लगभग 3 चम्चा। नजलोस् भनेर चाहिँ मैले अलिकति पानी राखिदिएको छु। यो गिलो मसला भयो भने चाहिँ पानी राख्नु पर्दैन, सुक्खा मसला हुँदा चाहिँ हल्का पानी एड गऱ्यो भने यसमा यो डढ्ने सम्भावना कम हुन्छ। र यसलाई दुई दुई मिनटमा नडढोस् भनेर यसलाई चलाउँदै गर्नुपर्छ। साथीहरू, लगभग यो खरिसकेको छ। यसबाट हल्का चटचटको आवाज आइरहेछ। कुखुराको मासुमा यसरी आवाज आयो भने चाहिँ यो लगभग फ्राई भयो भन्ने नै हो। र टमाटर छ साथीहरू, करिब दुईवटा टमाटर मिडियम साइजको। यसलाई पनि एकछिन गल्न दियो। टमाटरलाई भुटिसकेको छ। यसमा मैले अलिकति रेड मिर्ची पाउडर राखिदिएको छु, करिब आधा चम्चा जति गरम मसला र यसमा थोरै धनियाँ। साथीहरू, यो लगभग भुटिसकेको छ। मैले यसमा तातो पानी राखिदिएको छु रसको लागि। अब यसलाई करिब 15 मिनट मजाले छोपेर पाक्न दिने। यहाँ हेर्नुहोस् त साथीहरू, यसको कलर लगभग यो अब रेडी भयो खानको लागि। र मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।